जेनजी प्रदर्शनमा ज्यान गुमाएका युवाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदै पशुपतिमा परिवारको रुवावासी गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाउँदै गरे सम्मान। दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई मंगलबार राजधानीमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा सम्पन्न अन्त्येष्टि कार्यक्रममा सरकारी उपस्थितिसँगै आन्दोलनकारी परिवारजन र हजारौं सर्वसाधारणले दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ स्वयं आर्यघाटमा पुगेका थिए। उनीहरूले प्रत्येक शवलाई राष्ट्रिय झण्डा ओढाएर अन्तिम विदाई गरेका छन्। सरकारी तर्फबाट गरिएको यो सम्मानले राज्यले आन्दोलनमा ज्यान गुमाएकाहरूको बलिदानलाई औपचारिक मान्यता दिएको सन्देश दिएको छ। मन्त्री अर्यालले अन्त्येष्टि स्थलमै छोटकरीमा बोल्दै भने, देशलाई सही बाटोमा ल्याउने सङ्घर्षमा ज्यान अर्पण गर्ने यी आत्माहरूप्रति हामी सदा ऋणी रहनेछौँ। सरकार शान्तिपूर्ण राजनीतिक मार्गमै समस्याको समाधान खोज्ने उनले बताए। त्यस्तै यता ऊर्जा मन्त्री घिसिङले सहानुभूति व्यक्त गर्दै आन्दोलनका मागहरूलाई सम्बोधन गर्न सरकारले गम्भीर पहल गर्ने बताए। उनले आन्दोलनकारी परिवारका लागि सहयोग प्याकेज घोषणा गर्ने तयारी भइरहेको जानकारी पनि दिएका छन्। अन्त्येष्टि स्थलमा सुरक्षा व्यवस्था कडा गरिएको थियो। राजधानीको विभिन्न भागबाट आएका युवा, विद्यार्थी, सामाजिक अभियन्ता तथा आन्दोलनकारीहरूको बाक्लै उपस्थिति भएको थियो। उनीहरूले दिवंगत साथीहरूलाई अन्तिम श्रद्धाञ्जली दिँदै आन्दोलनलाई अझ व्यवस्थित र सशक्त रूपमा अघि बढाउने संकल्प व्यक्त गरे। शवयात्रा त्रिपुरेश्वरबाट आर्यघाटसम्म निकालिएको थियो। बाटोभरि सर्वसाधारण नागरिकले फूलमाला चढाएर, नारा लगाएर, आँसु झारेर श्रद्धाञ्जली दिएका दृश्यहरूले वातावरण अत्यन्त भावुक बनाएको थियो। विशेष गरी ज्यान गुमाएका मध्ये धेरै जसो युवा वर्गका भएकोले त्यहाँको पीडा अझै मार्मिक देखिन्थ्यो। शवदाह अघि आयोजित श्रद्धाञ्जली सभामा मृतकका परिवारजनले आफ्नो पीडा बोक्दै भने, आन्दोलन शान्तिपूर्ण थियो, तर हाम्रा छोराछोरी दाजुभाइले ज्यान गुमाउनु पर्यो। अब राज्यले उनीहरूको सपना अधुरो नराखोस्। यो मागलाई सहभागीले ताली बजाएर समर्थन जनाएका थिए। विभिन्न राजनीतिक दलका नेताहरू पनि आर्यघाटमा पुगेका थिए। उनीहरूले सरकारले आन्दोलनप्रति संवेदनशील भई संवाद मार्फत समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेताहरूको भनाइमा आन्दोलनले जनताका असन्तुष्टिहरू सतहमा ल्याएको छ र यसलाई समाधान नगरेसम्म स्थायित्व सम्भव छैन। यसलाई अघि आन्दोलनका क्रममा सुरक्षा निकायसँगको झडपमा परेर उनीहरूको ज्यान गएको थियो। त्यस लगत्तै राजधानीमा तनावपूर्ण अवस्था सिर्जना भएको थियो। नागरिक समाजदेखि अन्तर्राष्ट्रिय समुदायले समेत संयमता अपनाउन, बल प्रयोग नगरी वार्ताको बाटो खोज्न सरकारलाई सुझाव दिएका थिए। अन्त्येष्टि समारोहले आन्दोलनलाई नयाँ ऊर्जा दिएको सहभागीहरूले बताएका छन्। उनीहरूका अनुसार अब यो सङ्घर्ष केवल विरोध प्रदर्शनमा मात्र सीमित नभई शान्तिपूर्ण रूपमै प्रणालीगत परिवर्तनका लागि अघि बढ्नेछ। आर्यघाटमा गुन्जिएको नारा, खसेका आँसु, झण्डा ओढिएको शव र आगोले चितामा परिणत भएका दृश्यहरूले देशको राजनीतिक अवस्थाप्रति गम्भीर प्रश्न उठाएको छ। मृतकका परिवारलाई तत्काल राहत दिनु र दीर्घकालीन समाधानका लागि स्पष्ट खाका ल्याउनु सरकारको पहिलो जिम्मेवारी हो भन्ने जनभावना बलियो रूपमा देखिएको छ। मंगलबारको अन्त्येष्टि कार्यक्रमले आन्दोलनमा ज्यान गुमाएकाहरूको बलिदानलाई राष्ट्रिय स्मृतिमा कायम गरिदिएको छ। सहभागीहरूको भनाइमा यो श्रद्धाञ्जली मात्र नभई नयाँ युगतर्फको प्रतिबद्धता पनि हो।